उहाँलाई चाहिँ भगाउने मात्रै, दुई चारजना मिलेर भगाउने मात्रै, बढी टार्गेट चाहिँ मेरो दाइलाई गरा हो नि त।
ए ए ए
हामी अहिले उसलाई पिटेर हामी ठुलो भयौँ भनेर उनलाई त्यस्तो लागेको होला, तर त्यस्तो कदापि पनि नसम्झ्यौँ होइन। पिटिसकेपछि ऊ मर्यो भनेर छोडिदिइसकेपछि ऊ होसमा आउँदाखेरि उसँग भएको मैले पठाइदिएको थिएँ होइन पैसा, उसँग भएको 3.5 लाख रुपियाँ पनि थिएन।
हो त्यो।
अब आजको शत्रु भोलि मित्र हुन्छ, आजको मित्र भोलि शत्रु हुन्छ। अब एउटै समाजमा बस्ने भाइ दाईहरू आपसमा मिलेर कुनै बेलामा के कुनै घटना घट्यो, आपसमा केही मनमुटाव थियो भने मिलेर जान सकिन्थ्यो। तर यसरी एकभन्दा अर्को, अर्कोभन्दा अर्को विकराल रूप ल्याउँदै यसरी घटनाहरू घटाउँदै गएपछि।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन, यति बेला हामी कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा आइपुगेका छौँ र यहाँबाट जो घाइते शंकर घरतीको रिपोर्टिङ सार्वजनिक गरिसके पश्चात यति बेला जो शंकर घरतीको उपचारमा खटिनु भएकी शंकरकी बहिनी हुनुहुन्छ, दाई अलि अझै नाजुक अवस्थामा हुनुहुन्छ, त्यति प्रष्ट रूपमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। त्यस कारणले हामी यो घटनाको बारे दिदीसँग, जो शंकर घरतीको बहिनीसँग हामी केही कुराकानी बुझ्दैछौँ। उहाँले बुझेअनुसार र उहाँले यहाँ उपचार गराइरहँदा कस्ता खालका समस्याहरू भोग्नु परेको छ, म यो कुरालाई तपाईँहरूको माझमा सार्वजनिक गर्नेछु भने दिदी हुनुहुन्छ, म दिदीसँग जोडिन्छु यति बेला। दिदी हजुरको नाम?
मेरो नाम माया घरती मगर।
दिदी, तपाईँ यहाँ जो शंकर घरती हुनुहुन्छ घाइते, उहाँको बहिनी होइन?
हजुर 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 हजुर
उहाँको बहिनी रहिरहँदा तपाईँ यो उपचार गराइरहँदा तपाईँ दाईको त्यो उपचारमा संलग्न हुनुहुन्छ अथवा तपाईँ खटिनु भएको छ होइन?
हजुर
कसरी चाहिँ उपचार भइरहेछ? यो घटना चाहिँ घटिसक्यो, यो केस हेर्दाखेरि निकै नै गम्भीरै रहेछ, यो दाईको अवस्था पनि नाजुकै रहेछ।
हजुर एकदम गम्भीर। हजुर हजुर
कस्तो तरिकाले चाहिँ उपचार भयो र कतिको दाईले चाहिँ समस्या छ, कतिको सहजता अथवा असहजता के महसुस देखिराख्नु भएको छ?
हजुर हजुर
दाईको अवस्था त अहिले बोल्नै नसक्ने अवस्था रहेछ, त्यस कारणले
हजुर। सर्वप्रथम त मेरो दाइको एकदमै स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु होइन। घटना साउनको 24 गते घटना घटिसकेपछि जसले गाउँबाट मेरो दाइलाई उद्धार गरेर दाङ तुलसीपुर हुँदै यहाँसम्म मैले आफै स्वयं लिएर आएँ। दाङ तुलसीपुरसम्म उहाँहरू लिएर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि देश विदेशबाट मेरो दाइको लागि स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अहिले पनि फोन गरिराख्नु भएको हुन्छ, मैले टाइम टाइममा फोन रिसिभ गर्न सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। मेरो दाइको स्वास्थ्य अवस्थाको बारेमा अहिले अझै पनि क्लियर भएको छैन, अझै पनि छ उसको बाँकी उपचार अझै पनि बाँकी छ, गर्नुपर्ने नै छ, उसको उपचार बाँकी छ अझ। हजुरहरूले देखिहाल्नुभयो, भित्रको अवस्था देखिहाल्नुभयो होइन। हजुरले अघि उहाँसँग पनि प्रत्यक्ष बिरामीसँग पनि बोलिहाल्नुभयो।
पछिल्लो समय दाईको त्यो जुन घाउ छ नि, पेटको घाउ चाहिँ अलिकति पाकिरहेको अवस्था देखियो।
हजुर हजुर
कस्तो खालको उपचार भइरहेछ अहिले? डाक्टरहरूले कतिको ध्यान दिनुभएको छ उहाँको विषयलाई लिएर, कति केयर गर्नुहुन्छ?
हजुर त्यो अपरेसन पछि जो हामी आइसियुमा बस्यौँ, आइसियुमा बसिसकेपछि वार्डमा पनि हामी आइसियुमा 6 दिन बस्यौँ, 6-7 दिन। त्यसपछि वार्डमा 3 दिन बसिसकेपछि बल्ल हामीले त्यो ड्रेसिङको सुरु भयो कि पेटको ड्रेसिङ सुरु भइसक्यो। त्यो बेलामै खोल्दाखेरि नै उसको घाउ बाहिरको जुन कालो छालाको भाग हुन्छ बाहिर त्यो चाहिँ पाकिसकेको थियो। अनि त्यही भएर त्यहाँनिर एउटा क्लिप हुन्छ, त्यो क्लिप चाहिँ निकालिदिनु भयो। अनि त्यही भएर घाउ ठुलो देखेको छ। त्यो बिस्तारै अलि सुधार हुँदैछ, सुधार भइरहेछ, अझ केही टाइम लाग्छ भन्नुभएको छ डक्टरले। सुधार भइरहेको पनि छ र हुने पनि छ। त्यति नै हो।
त्यही हो।
हजुर
भनेपछि अहिलेसम्म दाईको उपचारमा तपाईँ खटिरहनु भएको छ, तर तपाईँको दाईलाई जो अपराधीहरूले कुटे नि 6 जनाको समूहले कुटेको थिए, त्यो अपराधीहरू अहिलेसम्म पक्रिएका छैनन् होइन?
हजुर हजुर
दाई भने यहाँ हस्पिटलको बेडमै चाहिँ छटपटाइरहनु भएको छ, तर भने ती अपराधीहरू कुन ठाउँमा गएर मोजमस्ती गरिरहेका होलान्।
हजुर हजुर हजुर
त्यस कारणले दिदी तपाईँ के भन्न चाहन्छ यो घटनालाई लिएर?
हजुर
होइन, नहुनु त्यो घट्यो, घटिसके पश्चात हामी त सर्वप्रथम त दाईको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्छौँ होइन?
हजुर
दाईले छिटो निको होस्, त्यसपछि कानुनी प्रक्रिया होस् अथवा भोलिका प्रक्रियाहरू दाईबाटै सुरुवात हुनेछन्। अहिले दाईले पछिल्लो समय फेरि हामीले दाईसँग कुराकानी गर्दै गर्दा फेरि पनि थप केही व्यक्तिहरूको नाम पनि फेरि बताउनु भएको छ होइन?
हजुर
त्यहाँ 5 जनाको मात्रै किटानी अथवा लिखित निवेदन चाहिँ दिनुभएको छ, तर पनि फेरि थप दाईले आफैले प्रष्ट रूपमा चिनेका व्यक्तिहरूको नाम खुलाइरहनु भएको छ।
हजुर।
त्यस कारणले त्यस्ता खालका व्यक्तिहरू नपक्डिरहँदा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता अपराधीहरू, त्यस्ता लुटेराहरू नपक्रिँदाखेरि अहिलेसम्म पनि नपक्रिँदा करिब करिब 1 महिना हुन थाल्यो होइन। नपक्रिँदाखेरि धेरै दुःख लागिरहेछ हामीहरूलाई। जबकि हाम्रो स्थानीय पुलिस प्रशासनले पनि हामीले कोसिस गरिरहेछौँ, हामीले प्रयास गरिरहेछौँ भन्नुभएको छ, तर खै त ती अपराधीहरू समातिएको अहिलेसम्म एउटा पनि समातिएको छैन कि। त्यहाँनिर धेरै दुःख लागेको छ। जे नहुनु थियो भइहाल्यो, तर भइसकेपछि अब त जो अपराधी हो तिनीहरूलाई त समात्नु पऱ्यो नि त। त्यहाँको पुलिस प्रशासनले हुन्छ हामी गर्छौँ गर्छौँ भनिराख्नु भएको छ, 15-16 दिन भइसकेपछि हामीले त्यतिखेरसम्म बाटो हेऱ्यौँ, हामीले लगभग लगभग 20 दिनसम्म बाटो हेऱ्यौँ। त्यसपछि हामी मात्र मिडियामा गएको, नत्र भने उहाँहरूकै वेटिङमा हामी बसिरहेको थियौँ क्या। अब दाइले त्यो बेलामा दाइसँग एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ त अब के अरे भागेर बाँच्न सफल हुनुभयो, तर अन्तिमसम्म त पिटाइ खाने भनेको त मेरो दाइ हो नि त, हो कि नै? पिटाइ खाने भनेको त मेरो दाइ हो। मेरो दाइले शंकर घरतीले जो गल्ती गर्थ्यो भने पनि त हरेक निकायहरू थियो नि त उसको सजायको लागि, उसलाई सजाय दिलाउनुको लागि त हरेक निकायहरू थियो। उसले के गल्ती गरेको थियो त होइन? उसले प्रशासन निकायले उसलाई केही गल्ती गरेको थियो भने पनि त उसलाई सजाय दिन सक्थ्यो नि त, तर त्यसरी पिट्न पर्ने आवश्यकता केही पनि थिएन क्या। तर त्यो पिट्न पहिलेदेखि नै उसलाई बारम्बार कोसिस गरिराखेका थिए तिनीहरूले होइन। एक्लै नसकेपछि उसले जमात बनाएको हो क्या, उसले समूह बनाएर उसलाई पिटेको हो। तर पिटे पनि ठिकै छ, उसको स्वास्थ्य बाँच्नु नै ठुलो कुरा हो होइन। एक दिन तिनीहरू, एक न एक दिन तिनीहरू पक्रेरै छोड्नेछन्। हामी अहिले उसलाई पिटेर हामी ठुलो भयौँ भनेर उनलाई त्यस्तो लागेको होला, तर त्यस्तो कदापि पनि नसम्झ्यौँ होइन। अनि त्यो जो घटनास्थलमा जो भाग्न सफल हुनुभयो मेरो दाईको साथी होइन, उहाँ त भागेर बाँच्न सफल हुनुभयो, तर मेरो दाईलाई बढी पिटाइ किन पऱ्यो भनेपछि उहाँलाई चाहिँ भगाउने मात्रै, दुई चारजना मिलेर भगाउने मात्रै, बढी टार्गेट चाहिँ मेरो दाईलाई गरायो नि त।
ए ए ए ए ए
त्यही भएर मेरो दाईले बढी पिटाइ खानु भनेको मेरो दाईले बढी त्यहाँनिर
भनेपछि त्यहाँ जो समूह थियो नि, त्यो समूहले चाहिँ विशेष त तपाईँको दाईलाई मात्रै टार्गेट गरे, तर ऊ जो हुनुहुन्छ, जो तपाईँको दाईसँग हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उनीहरूले कुट्ने त्यो प्लानिङ थिएन कि उसलाई चाहिँ अलिकति पन्छाउने, त्यसपछि शंकर दाईलाई चाहिँ कुट्ने भन्ने उनीहरूको प्लानिङ रहेछ।
हजुर हजुर उसलाई चाहिँ भगाउने पन्छाउने, अनि यसलाई चाहिँ कुट्ने उनीहरूको प्लानै त्यही रहेछ। त्यसपछि अर्को कुरा म के भन्न चाहन्छु भने जो जाहेरी दर्ता गर्दाखेरि हाम्रो 5 जनाको मात्र जाहेरी दर्ता भएको छ होइन, त्यति मात्र थिएन, स्वयं मेरो दाइले आफै चिनेको छ नि त। जति लङ टाइमसम्म पिटाइ खाने भनेको त शंकर घरती हो नि त, अमर सिंह त उनी त घटनास्थलबाट उनी भागिसकेका थिए नि त। त्यही भएर शंकर घरतीले लङ टाइमसम्म पिटाइ खाइसकेपछि उसले त लामो टाइमसम्म उसले चिन्छ नि त मान्छे होइन। मान्छे के अरे कुट्नेमा छन् तिनीहरू, सोभराम राणा, टिकराम राणा, प्रथमन राणा, त्यसपछि कमल बुढा, अनि कमल बुढालाई के अरे उपनामले डोटे भनेर चिनिन्छ होइन। त्यसपछि बलप्रसाद पुन भोला, उसको उपनाम भोला हो। त्यसपछि अर्को छ के अरे टिकाराम ओली धादली होइन। त्यसपछि अर्को छ सन्दीप विक। तिनी लगायत अन्य अपरिचित व्यक्तिहरूको पनि त्यहाँ समूह थियो क्या। अनि ऊ पिट्दाखेरि पिटिसकेपछि ऊ मर्यो भनेर छोडिदिइसकेपछि ऊ होसमा आउँदाखेरि उसँग भएको मैले पठाइदिएको थिएँ होइन पैसा, उसँग भएको 3.5 लाख रुपियाँ पनि थिएन, उसँग भएको मोबाइल पनि थिएन,
हो, त्यो कुरा तपाईँले जोड्नुभयो। तपाईँले जुन 3.5 लाख रुपियाँ अघि दाइले भन्नुभयो होइन, त्यो तपाईँले पठाउनु भएको थियो
मैले पठाएको थिएँ नि त।
त्यही दिन?
त्यही दिन मैले पठाएको थिएँ, एकजना दाइ मार्फत पठाएको थिएँ मैले। ऊ कृषकको त्यो के अरे हाट बजार समितिको सचिव भएको हुनाले हाट त्यो के अरे सब्जीहरूको लागि अब निकाल पानी आएर उसले चाहिँ त्यो कति छ मूल्य भनेर उसले उहाँ सोध्दै गर्ने क्रममा सोधेर फर्किँदै गर्ने क्रममा त्यहाँनिर एकजना दाइलाई मैले पैसा पठाइदिएको थिएँ। अनि अब दिदीभाइमा के ब्याङ्कबाट पठाउनु भनेर मैले उसलाई चाहिँ व्यक्ति व्यक्तिबाट पठाइदिएको थिएँ। त्यो पैसा पनि उसले गोजामा राखेको रहेछ। पछि जब घटना घटिसकेपछि उसलाई त मऱ्यो भनेर फालिदिइसकेँ। अनि पछि बिउजिँदाखेरि उसँग मोबाइल पनि रहेनछ, उसँग पैसा पनि रहेनछ र उसँग अङ्गभङ्ग हुने गरी एकदमै त्यहाँ हत्या गरेको छ नि त, हत्या गरेर फालेको।
भनेपछि त्यो पैसा चाहिँ कसले लगेछ दाइ? खास ती अपराधीहरूले लगे अथवा
खास अर्काले लगेको छ अरू लगेको छ भन्ने कुरो त छँदै छैन यसमा होइन, अरू लगेको छ भन्ने कुरो त छँदै छैन। किनभने त्यहाँ 10-15 जना 12-15 जनाको ग्रुपले त्यो के अरे व्यक्तिलाई पिटे खानु भने अनि होसमा आउँदाखेरि उसको त्यो गोजामा पैसा नै छैन भनेपछि त अरूलाई त शङ्का गर्ने कुरै भएन नि त।
3.5 लाख सहित
3.5 लाख सहित उसको अङ्गभङ्ग हुने गरी एकदम कुटपिट गरिएको छ।
त्यो जुन तपाईँले हाम्रो प्रशासनसम्म चाहिँ प्रहरी कार्यालयमा त्यो 3 लाख रुपियाँको निवेदन छ कि छ?
हजुर हजुर, त्यो छ मात्र के छैन भने त्यहाँ जति पनि संलग्न व्यक्तिहरू थिए नि त त्यो 5 जनाभन्दा अरू चाहिँ छैनन्, तर अरू पनि छन् नि त। तपाईँले प्रत्यक्ष रूपमा देखिहाल्नुभयो, जो घाइतेले भनिहाल्नु भएको छ होइन यतिजना थिए भनेर। त्यही भएर तिनीहरू अब फरार छन्, तर तिनीहरू अहिलेसम्म भेटेको छैनन् र पुलिस प्रशासनले पनि अहिलेसम्म खोजेको छौँ भन्नुहुन्छ, तर अहिलेसम्म चाहिँ भेट्नु भएको छैन। तर ठिकै छ, केही भएन। सबभन्दा अब शंकर घरतीको ज्यान बाँच्नु नै ठुलो कुरा हो होइन। तिनीहरू एक न एक दिन कानुनी कटघरामा नआएर हुँदै हुन्न। तर मेरो माग के छ भने तिनीहरूलाई सरकारको नियम कानुन अनुसार तिनीहरूलाई जेल सजायको यो के अरे यो मारेको होइन, यो मान्छे नै मारेको हो र लुटपाटको केसमा उनीहरूलाई नियम कानुन अनुसार उनीलाई सजाय हुनुपर्छ, होइन भनेपछि बदलाको भावना हुनुपर्छ। म त्यो जसरी मेरो दाइलाई तिनीहरूले पिटेको छ नि त्यसरी उनीहरूलाई पनि पिट्नुपर्छ, त्यो भावना चाहिँ मेरोमा छ होइन।
कसले त्यो प्रहरी प्रशासनले त्यो खालको एउटा व्यवस्थापन गरिदियोस् भन्ने तपाईँको माग हो?
पुलिस प्रशासनले व्यवस्था गरिदियोस्, यदि गर्दैन भनेको कुरा है, यदि गर्दैन नगरिदिइसकेपछि पछाडिको प्रोसेस है हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट हुनेछ।
ए हामी व्यक्तिगत तर्फबाट हुनेछ। हस्, धन्यवाद।
ल हजुरहरू पनि यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस् हस् दर्शकबिन, यति बेला जो यहाँ घाइते शंकर घरतीको बहिनी मायासँग हामीले कुराकानी गऱ्यौँ र झनै उहाँले अलिकति रहस्यमय कुराहरू सार्वजनिक गरिराख्नु भएको छ, ताकि त्यहाँ अमर सिंह जो शंकर घरतीसँगै रहेका व्यक्ति थिए उनलाई चाहिँ त्यहाँबाट कुटेको लखडेको जस्तो गरेर पन्छाउने, त्यसपछि त्यहाँ शङ्करलाई चाहिँ कुटपिट गर्ने एउटा गिरोह बनेको थियो भन्ने चाहिँ कुरा जानकारी गराउनु भयो। दर्शकबिन, तपाईँलाई के लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामी शंकर घरतीकै रिपोर्टिङमा छौँ र यति बेला शंकर घरतीलाई भेट्नका लागि रोल्पाबाट उहाँको अन्टी आउनु भएको रहेछ। शंकर जो घाइते शङ्करको अन्टी यति बेला यहाँ आइपुगिरहँदा उहाँले पनि मेरो केही भनाइ राख्छु भनिसके पश्चात यति बेला हामी उहाँको कुराकानी जोड्दैछौँ। म यति बेला उहाँसँग कुराकानी गर्नतर्फ लाग्छु। म्याडम, हजुरको नाम?
नाम देवा घरती मगर।
तपाईँ जो घाइते शंकर घरतीको अन्टी होइन?
हजुर।
भर्खरै शंकर दाइले चाहिँ भेट्नका लागि रोल्पाबाट यहाँसम्म आउनु भएको छ। अब तपाईँले यो घटनाको बारेमा त जानकारी पाउनुभयो होला होइन, यो घटना घटेको र प्लस यो घटना घटिसकेपछि कस्तो खालका त्यहाँ क्रियाकलापहरू भइरहेछ र कस्तो खालको चाहिँ कानुनी कारबाही भइरहेछ त्यो अपराधीहरूलाई भन्ने कुरा पनि तपाईँलाई सबै कुरा जानकारी भएको होला। हामीले विभिन्न समयमा चाहिँ हामी शंकर दाईको रिपोर्टिङ सार्वजनिक गरिरहेछौँ। त्यस कारणले तपाईँ यो घटनालाई कसरी बुझ्नु भएको छ र के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। हजुरले यस घटनाको बारेमा सुरुवातदेखि नै विभिन्न रिपोर्टिङहरू गरेर बाहिर मिडिया मार्फत दिइरहनु भएको छ र सबै पनि अपडेट भइरहेका छन्। त्यही भएर म पहिलेको कुराहरूलाई केही पनि दोहोऱ्याउन चाहन्न। मात्रै अब यो हस्पिटलमा हामीहरू उसको अवस्था एकदमै नाजुक छ भन्दाखेरि हामीहरू आफन्त भएको हुनाले यहाँ भेट्न आयौँ र म भर्खरै आएको छु, म भित्र पनि गएको छैन। जो कोहीले पनि अब के अरे यसरी घटना घट्दाखेरि होइन, व्यक्ति व्यक्ति बिचमा त मनमुटाव हुन्छ, अब अन्तर्द्वन्द्व हुन्छ, प्रतिस्पर्धा हुन्छ। यसै हुँदै गर्दा पनि कसैलाई मारेर फालिहाल्नु पर्ने यो त एकदमै मानवीय भन्दा पनि दानवीय व्यवहार आउँदाखेरि के यो व्यवहार अर्कोचोटि पनि नदोहोऱ्याला भन्न सकिन्न। त्यसैले यस्ता खालका घटनाहरूलाई हामीहरू तपाईँहरू जस्तै मिडिया मार्फत प्रशासन अनि राज्यलाई गचगचाउन तपाईँहरूको र हामीहरूको तपाईँहरूको कर्तव्य अनि हामीहरूको माग हो। त्यो भए हुनाले यो घटना यसरी हुँदा, यस्तो घटना घट्दाखेरि हामीहरूलाई जति दुःख लागेको छ त्यो रियलाइज जति भित्र हामीहरूलाई पीडा छ त्यो हामी व्यक्त गर्न सक्दैनौँ, यो जो कोहीलाई पनि हुन्छ। त्यो भएको हुनाले अब हामीहरूको माग भनेको सबैको तपाईँले सोधेको प्रश्नमा सायद यही नै माग हुन्छ होला कि कडाभन्दा कडा दोषीलाई चाहिँ कारवाही हुनैपर्छ, कानुनी कटघरामा ल्याएर कानुन बमोजिम सजाय होस् भन्ने हाम्रो माग छ।
दोषीलाई अरू केही भन्नु छ म्याम?
त्यही त, अब आजको शत्रु भोलि मित्र हुन्छ, आजको मित्र भोलि शत्रु हुन्छ। अब एउटै समाजमा बस्ने भाइ दाईहरू आपसमा मिलेर कुनै बेलामा के कुनै घटना घट्यो, आपसमा केही मनमुटाव थियो भने मिलेर जान सकिन्थ्यो। तर यसरी एकभन्दा अर्को, अर्कोभन्दा अर्को विकराल रूप ल्याउँदै यसरी घटनाहरू घटाउँदै गएपछि यसको संरक्षण गर्ने दायित्व भनेको प्रशासनको हो। त्यही भएको हुनाले यसलाई संरक्षण गर्नुभन्दा पनि चाँडोभन्दा चाँडो यसलाई यस्ता खालका घटनाहरू रोक्नको लागि कानुनी रूपमा अगाडि बढोस् भन्ने हामीहरूको माग नै छ।
हस्, भने तपाईँको नाम?
मेरो नाम सावित्रा मगर।
सावित्रा मगर।
हजुर।
भने तपाईँ आज मात्रै दाइले भेट्नुभयो?
हजुर, अरू बेला पनि म योभन्दा अगाडि पनि आएको छु दाइलाई भेट्न। दाइको अवस्था लास्टै नाजुक भइरहेछ। त्यही भएर म के भन्न चाहन्छु भने गाउँको सबै मान्छेहरूलाई के भन्न चाहन्छु भने बारम्बार यस्तै घटनाहरू घटिरहेछ, त्यही भएर गाउँको मान्छेहरू पनि चुप लागेर नबसोस् भन्न चाहन्छु। किनभने आज दाइलाई घटेको छ यस्तो घटना, भोलि सबैलाई अरू कसैलाई पनि नघट्ला भन्न सकिँदैन। र पुलिस प्रशासनले यति बेलासम्म लगभग एक महिनाभन्दा बढी हुन लागेको, पुलिस प्रशासनले जसरी भए पनि त्यो मान्छेहरूलाई पकारेर ल्याओस् भन्न चाहन्छु म। तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनैपर्छ भन्न चाहन्छु।